हेलो, आजको दिन सुरु हुँदैछ चोभार डाँडाबाट। बौद्धबाट यो फुल डेलिभरी लिएर चोभार डाँडामा आएको थिएँ। अब लोकेसनै भेटाएन क्या अत्पति।
अब बिहेको सिजन चल्दैछ नि त, त्यही भएर पनि हो। र एक त त्यही भएर हो, त्यही भएर लोकेसन राम्रोसँग थाहा भएन भने चाहिँ अलिक दिक्कत हुन्छ सामानको लागि। अब उहाँहरू चाहिँ पुगिसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो, अब म जाँदैछु। र उहाँहरू टौदाह चोकमै वेट गरिराख्नु भएको छ भनेर फोन गर्नुभएको थियो अघि भर्खर। सो let's go, अब पुग्न पनि लाग्यो, लगभग लगभग 10 मिनटको बाटो हो। र उहाँहरू चाहिँ त्यहाँ बाइकमा जाँदै हुनुहुन्छ, भेट पनि भयो। लाग्दैछौँ हामी उकालोतिर। अच्छा, इतना अच्छा इन्भाइरोमेन्ट। घर चाहिँ त्यस्तो सजिलै ठाउँमा रहेछ, हामीले चाहिँ नदेखिरहेको कि त्यहीँ अगाडि नै रहेछ होइन। सो यस्तै हुन्छ कहिलेकाहीँ लोकेसन राम्रो भएन भने। उहाँहरूलाई छोडेर पनि तल चोभार डाँडा मुनितिर आइपुग्यौँ, यो के भन्छ भन्सारतिर आइपुग्यौँ। र भन्सारमा आइपुगेको छौँ। र अब यहाँबाट दोधारमा भयो ललितपुर मेडिसिटीपट्टि तरौँ कि बल्खु नै निस्क्यौँ भन्ने दोधारमा भयो। अब एक दुई एक दुई गर्दा गर्दै अब भैँसेपाटीपट्टि पनि तरौँ, किनकि यहाँबाट चोभारमा चढेर जाँदा चाहिँ धेरै उता पर्छ, त्यही भएर हामी भैँसेपाटी नै तर्छौँ है त। र हामी अहिले कार्यविनायक भैँसेपाटी मेडिसिटी हस्पिटलपट्टि तरिसकेको अवस्था है। अनि यसो अब नास्ता पानी पनि गर्नुपर्छ अलिअलि तातो, केही खाएन भने त अब ग्यास्ट्रिकले मारिहाल्छ होइन। सो त्यहाँ पुगौँ, त्यहाँपछि अब यसो चना तरकारी सरकारी के छ त्यो बजाउँ, त्यसपछि फेरि लागौँ आफ्नो ड्युटीतिर है त।
लगनखेलमा बसिरहेको थियो एकछिन, त्यहाँबाट एकैचोटि हामी मुहान पोखरीको राइड लाग्यो मलाई, बुढा नीलकण्ठ मुहान पोखरीको लागि लिन आउनुहोस् है दाइ भन्नुभयो। अनि त्यहाँबाट फेरि हामी दौडिँदैछौँ त्यहाँको लागि। र मुहान पोखरीमा छोडेर उहाँहरूलाई धेरै टाइम त्यहाँ केटाहरूसँग गफ गरेर बसेँ गोलफुटारतिर। अनि त्यहाँबाट एकैचोटि लास्ट टिप चाहिँ सानेपामा छोडेको थियो हामीले।
महाकसम, आज त दिनभरि निस्केको भन्दा नि 5-6 घन्टा जति त जाममै पऱ्यो यार। थट। यस्तो गरेपछि कसरी बस्न सक्छौ नेपालमा यार।
तेल मात्र भसक्क सकिन्छ यार, के गर्ने यार, गाह्रो छ।
र त्यति भन्दा ड्युटी अफ गरेर एउटा मेडिसिन लियौँ र आजको लागि यति नै। यति भन्दै च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त।